प्रियवर, प्रेमिल अभिवादन। हरेक दिन आउने यो 24 घण्टाको समय तिमीलाई सम्झनाका लागि एक पल जस्तो मात्रै लाग्छ। यी सपना जस्ता दिन तिम्रै झझल्कोमा बित्दै बित्दै जाने गर्छन्। मेरो हृदयको दृष्टि त्यहाँसम्म पुग्छ, म तिमीलाई त्यहाँसम्म मात्रै देख्छु। तिम्रो सम्झना र मायालु पललाई वहन गर्न नसक्दा बहन्छन् अश्रुधारा अनि लपक्कै भिज्छ मन। जब निहाल्छु सजल मन, तब तिम्रै सुकुमार मुहार मुस्कुराइरहेको हुन्छ। तिमीसँग बिताएको अमूल्य मिलनको कहानी मेरो हृदयको पानपाते पानामा स्मृतिको कलमले कहिले नमेटिने गरी लेखिराखेको छु। प्रिय मान्छे, तिमी त्यो सुन्दरता हौ जसलाई तस्बिरमा उतार्न सकिन्न। तिमी त्यो भाव हौ जसलाई कवितामा लेख्न सकिन्न। गड्याङगुडुङ आवाज निस्कँदा चिरिएर दुई फ्याक भएको आकाशको छातीबाट भएको मुसालधारे वर्षाबाट हाम्रा मुटुहरू लगलगाइरहेछन्। प्रेमको हर्ष विस्मात उन्मुख प्रतीक्षामा लुकामारी खेलिरहेछन्। यी कम्पित मुटुलाई ठेगान लगाउन मलाई तिम्रो अनि तिमीलाई मेरो मायाको न्यानो चाहिएको छ। ए न्यानो मान्छे, तिमी र म मिलेर भावनाको उर्वर खेती गर्ने किसान बनाउन है। प्रेम शाश्वत छ, महान छ र दूरताले यसलाई अझ गाढा बनाउँछ। प्रेममा एकअर्काको अनुपस्थितिले यादहरूलाई अझ प्रगाढ बनाउँछ र माया चरम उत्कर्षमा पुर्याउँदछ। विश्वभरिका राता गुलाफहरू जडेर मैले तिमीलाई विराजमान गराउन सिंहासन तयार पारेको छु। फुलको राजा गुलाफ भए जस्तै तिमी मेरो जिन्दगीको राजा हौ। सधैँको लागि तिम्रो सवारी होस् अनि सुस्तरी बस है यो गुलाफमय रक्तिम सिंहासनमा। प्रेम जस्तै कोमल र नाजुक छ यो पनि, भत्कन सक्छ। दिउँसो राति भोक तिर्खा निन्द्रा मलाई छुट्याउन गाह्रो परिरहेको छ। केवल तिम्रो ख्याल छ, मेरो तीर्थ हौ तिमी। हरपल प्रेम चढाउँदैछु म तिम्रो पयरमा। लाग्छ यो शिर तिम्रै सामु झुक्न लालायित बनिरहेको छ। म तिम्रै लागि यो धरतीमा जन्म लिएँ, तिम्रै लागि जीवन अर्पण गर्छु। तिमी प्रेमको दूत, मेरो मृग तृष्णा, मेरो तन मन र जीवनमा तिम्रो स्पर्शको न्यानोपनको अझ पनि अवशेष बाँकी नै छ। रुवाभन्दा पनि न्यानो, नरम र कोमल छौ तिमी मलाई। त्यो प्रेमिलो अतीतका पानालाई मनको पुस्तकालयमा छिरेर अध्ययन गरिरहेको छु। हाम्रो हृदय एकाकार हुँदा आनन्दको नदी कलकलाएको थियो अनि हामी बहेका थियौँ निरन्तर निरन्तर। म सम्झँदैछु त्यो प्रेममय क्षण। एक दिन तिम्रो हातबाट रगत बगिरहेको थियो। मुटु आकारको त्यो घाउभित्र तिमीले हामी दुईजनाको नाम लेखेका थियौ। म हाम्रो अगाध प्रेम सम्झिएर स्तब्ध भएथेँ। तिमीले आलो रगत मेरो सिउँदोमा पोतिदियौ र मेरो हात समाउँदै भन्यौ, प्रिय, तिमी मेरो घाउ देख्न सक्छौ र? मेरो सर्वाङ्गमा भावुकताको सवारी भयो। तिम्रो हात समाउँदै बोले, प्रिय, म तिम्रा हर अङ्गहरूलाई महसुस गर्न सक्छु। म तिम्रो घाउको उपचारमा तत्परताका साथ लागेँ। घाउको अनुसन्धान गर्दै जाँदा तिम्रो मुटुमा प्रेमको आलो घाउ भेटेँ। आँसु र प्रेमको निलो तुथो अनि माया मिसाएर तिम्रो रुमानी चोटको मलमपट्टि गरिदिए। लामो समयसम्म हामीले मौन धारण गऱ्यौँ र नजरलाई बोल्ने मौका प्रदान गऱ्यौँ। तिमी कलिला पालुवा पलाउँदा रमाएको वसन्त झैँ सुन्दर र खुसी देखिँदै मेरो कानमा फुसफुसाउँदै बोल्यौ, तिमीले उपचार गर्दा निको हुने आत्मविश्वास पलायो। म बिर्सन सक्दिनँ तिम्रा स्वर्गको आभास दिलाउने अमूल्य अद्भुत अदृश्य झलकहरू। ती भव्यताले भरिपूर्ण झलकको सहारामा मैले स्वर्गको कल्पना गरेँ। तिम्रो तस्बिरलाई अन्तस्करणको क्यानभासमा टागेँ, दिलको बाकसमा लुकाएँ र तिमीलाई कसैले नचोरुन् भनेर समर्पणको चाबी लगाएँ। हाम्रो प्रेम दिनदिनै गहिरियो। तिमी अनुमति बिना मलाई निहाल्थ्यौ र मेरो नजर पर्नासाथ अन्तैतिर सुसेल्थ्यौ। प्रकृति र ईश्वरको सुन्दर सृष्टि तिमी, सुन्दर व्यक्तित्वको धनी तिमी। ती मिलेका दाँत खोलेर मुस्कुराउँदा म मन्त्रमुग्ध बनेर हेरिरहन्थेँ। हाम्रो नजरको अन्जानमा मिलन हुँदा मेरो धड्कनको चाल बढ्थ्यो। तिम्रो ढुटुकी छाम्दा पनि उस्तै हालत थियो। यो प्रेम यात्रामा तिमीले बहार बिछ्याइदियो, स्वर्ग र सपनाको किरण छरिदियौ अनि माया नै मायाको पुष्प वृष्टि गरिदियौ। मेरो आत्माको नदी तिर्खाएको छ अनि तिम्रो नदीसँग मिसेर समुद्रमा अनुवादित हुन चाहन्छ। समुद्रको नुनिलो पानी झैँ हुँदो रहेछ माया, जति पियो त्यति प्यास जाग्ने, कहिले तृप्त नहुने। मायाप्रीति लगाउनका लागि एक पल जस्तो मात्र लाग्छ यो जीवन, किनकि यो असीमित छ, अविराम छ। ती लुटेराहरूले घमण्ड गर्नु बेकार छ जो अर्काको सामान सकुशल लुट्न पाएकोमा गर्व गर्छन्। हामीले त संसारकै अमूल्य चिजलाई आफ्नो स्वामित्वमा लिएका छौँ। त्यो हो हाम्रो मन, जसलाई हिरामोती, जुहारत, खजाना कुनै पनि महँगो कुराले किन्न सकिन्न। म लट्ठिन्छु, अर्धबेहोस हुन्छु, तिम्रो झझल्कोमा हराएर बेखबर हुन्छु दुनियाँसँग। तिमीलाई नसम्झेको कुनै क्षण छैन। यो आकाशको बादल, घनाघोर वर्षा, घामको उज्यालो, जुनताराको शीतलता, धरतीको हरियाली, फुलहरूको सुगन्ध अनि सुन्दरता, शीतको माला, असिना र हिउँको साम्राज्य, हिमाल र पहाडको लहर र जुनसुकै चिजले पनि मेरो सामु स्मृतिको सौगात लिएर आउँछन्। प्रेम गीत सुन्दा अझै तिमीप्रतिको अनुरागले उग्र रूप लिएर आउँछ।
यो पृथ्वीको हर कणमा तिमी भएको महसुस हुन्छ। तिम्रो याद आएपछि मलाई असीमित नियास्रोले मर्माहित बनाउँछ। गर्दा गर्दै गर्न बिर्सन्छु, हिँड्दा हिँड्दै हिँड्न बिर्सन्छु। एक कोमल प्राणी मात्र तिमीलाई बारम्बार सम्झन्छु। जहाँ जाउँ तिमी नै तिमी, हेराइमा तिमी, खोजाइमा तिमी, यो जिन्दगीको श्रुति मधुर गजल तिमी, हाँसो आँसु आश्चर्य अनि गुनासो सबैमा तिमी नै तिमी। संसारैभरिको आदरणीय, अद्वितीय र प्रिय छौ तिमी मेरो लागि। यो कस्तो बेहोसी, यो कस्तो रोग हो, यसको उपचार खोज्दैछु म। सबैतिर मायालुको रूप देख्ने दृष्टिबम हो कि यथार्थ हो यो? दोधारमा परेको छु, मझधारमा छु। तिम्रो महिमा गाउन, तिम्रो भव्यताको तारिफ गर्न, तिमीलाई सम्बोधन गरेर बोलाउन कुनै उपमा मसँग उचित छन् जस्तो लाग्दैन। तिमी सबैभन्दा अग्र स्थानमा छौ। प्रेमको कहिले ननिम्ने आगलागीमा परेर म अविराम जलिरहेछु अनि उम्कनै नसकिने पहेँलीको बीचमा जलिरहेको छु। तिमीले जीवनमा दिएको कोसेली यो प्रीतिका बारेमा जति लेखे पनि म अनभिज्ञ नै हुनेछु। तिमीले मेरो रानी मासुमै स्पर्श गरे झैँ लाग्छ र अन्तस्करणसम्म झट्का पुग्छ। वास्तविक प्रेममा आनन्द र वेदना दुवै सँगसँगै आउने रहेछन्। अब तिमी मभित्र कसैले निकाल्न नसक्ने गरी प्रवेश गरिसकेका छौ। मेरो लासमा पनि तिमीलाई साँचेको अमर माया बाँचिरहनेछ। माया अपार र निराकार रहेछ। बोलेर, लेखेर, भोगेर नसिद्धिने, तराजुमा जोख्न नसकिने, यसको भण्डार जति रित्यायो त्यति भरिने साँच्चै नै माया शाश्वत रहेछ। रातको शून्यतामा तिम्रो पदचापको आहटले पटक पटक बिम्झन्छु। तिमी आउनेछौ, मेरो छेउमा बस्नेछौ, अँगाल्नेछौ मलाई। जुनको शिरफुल लगाइदिनेछौ, ताराहरू जडेर सिलाएको टलटल टल्कने पछौरी ओढाइदिनेछौ, चुम्नेछौ कपालका रेसा रेसा, मै खानेछौ यो प्यासी अधर अनि मलाई न्यानो पार्न आफ्नो छातीमा टाँस्नेछौ। म बजाउनेछु पियानो र भायोलिनभरि प्रेमको सङ्गीत। हामी त्यो मिलनलाई हर्षोल्लास र उन्मादसहित मनाउनेछौँ। हामी एकअर्का बिना पुरा हुन सक्दैनौँ। तिमी मेरो आधा अङ्ग हौ, म तिम्रो आधा अङ्ग हुँ। हामी दुवैको सङ्गम पूर्ण रूप हो। तिम्रो र मेरो नसासँग नसा, मुटुसँग मुटु जोडिएको जस्तो लाग्छ। तिम्रो राम्रो खबर सुन्दा पनि मन फुरुङ्ग हुन्छ, नराम्रो सुन्दा बौलाउँछ। मलाई सुनसानीमा पनि तिम्रो आवाज सुने जस्तो लाग्छ। त्यसैले ध्यानपूर्वक सुन्छु म मौनतालाई पनि। बेहोसीमै तिमीलाई सम्झिएर बरबराउँछु। यस्तो लाग्छ म धनुषको ताजोमा चढेर काठ झैँ छुट्टिन लागेको छु तिम्रो निशानासम्म। त्यो निशाना तिम्रो आत्मा हो, म सुरक्षित रहने पवित्र ठाउँ। ठेगाना बिनाको चिठी जस्तो भएँ म। तिमी मेरो पत्रवाहक बन्यौ, संवेदनाको संवाहक बन्यौ। तिमी पथ प्रदर्शक, म पर्यटक भएर रोमानी यात्रा गरिरहेको सम्झन्छु। मायाको देशमा सुन्दर र महत्त्वपूर्ण दृश्य अवलोकन गर्नका लागि हामी भ्रमण गरिरहेका थियौँ। झरनामा नुहाएका थियौँ, बगैँचामा घन्टौँ बिताएका थियौँ। अचानक मेरो मुटुमा कसैले बाण हानेको थियो। म रक्तिम गुलाबको झाङमुनि ढलेथेँ। तिमीलाई पनि त्यस्तै भएको थियो र मेरो समीपमा ढलेका थियौ। ती मुटुहरूले हामी दुवैको सामिप्यता चाहेका थिए। पुष्पपत्र बर्सिएर हामी पुरिएका थियौँ। परम आनन्दले ओतप्रोत थियो त्यो मिलनको पल। प्रेमका देवता क्युपिडले हामीलाई प्रेमी प्रेमिका बनाउन बाण हानेका थिए भन्ने दुवैले थाहा पाइहाल्यौँ। हामीले राम्ररी बुझेका थियौँ क्युपिडको प्रेमलीला। उनी महिला पुरुषको मुटुमा बाण हानेर एक अर्काप्रति आकर्षित गर्थे रे अनि प्रेमको संसारमा प्रवेश गराइदिन्थे रे। प्यारा, हामीले पनि त कैयौँ प्रेमपत्रहरूमा मुटुको बीचमा बाण हानेको चित्र बनाएका थियौँ नि, होइन? तिमीले लेखेका प्रेमपत्र जिन्दगीकै उपहार सम्झिएर मैले मखमली रुमालले बेरेर जतनका साथ साँचेर राखेकी छु नि। क्युपिडले हामीलाई जब रङ्गीन दुनियाँमा प्रवेश गराए तब सप्तरङ्गी इन्द्रेणी मात्र देखेका हामीले एकैसाथ प्रेमको रङ पनि देख्यौँ। सातवटा रङ्गहरू घोलेर एक भएपछि मात्रै प्रेमको रङ बन्दो रहेछ। जादुमय, अनुपम, विश्वका साथ आश्चर्यको सङ्गम पनि यही रङभित्र रहेछ। छरिदिन पाए हुन्थ्यो यसलाई ब्रह्माण्डभरिकै मनहरूमा। सबैले भोगुन् प्रेमको वास्तविकता, किनकि प्रेम बिनाको जीवन निरस र व्यर्थ हुन्छ, अधुरो हुन्छ। सुर बिनाको सङ्गीत जस्तो, शब्द बिनाको गीत जस्तो, दृष्टि बिनाको आँखा जस्तो, फुल बिनाको काँडा जस्तो। तिमीले यो कस्तो मोहनी लगायौ, कति मिठो, कति श्रद्धेय, कति स्वप्निल, कति निकट मेरो मनले चाहेको मोहनी, हामी दुईलाई एक बनाउने मोहनी। मलाई मायाको किनारै किनारमा स्मृतिका पलहरू छर्दै तिमी सामु आइपुग्न अनि तिम्रा वरिपरि बसेर ग्रन्थ लेख्न मन लाग्छ, जहाँ तिम्रो सत्यकथाको महिमा वर्णन गरिएको हुन्छ। हाम्रो सहलेखन हुनेछ यो। पढ्नेछन् प्रेमवादी पाठकहरूले अनि यसको महत्त्वलाई अझ बढी बुझ्नेछन्। हाम्रो प्रेमको फुलबारी रङ्गी चङ्गी बनोस्, यो कोपिलाइरहेको अनुराग फक्रियोस् र सर्वत्र अनुराग छरोस्। आओ हामी मिलेर अझ नयाँ नयाँ रङ्ग र विभिन्न प्रकारका फुलहरूको जन्मदाता बनौँ, पानी हालौँ, बार बारौँ, गोलमेड गरौँ, यो जगतलाई अर्कै रूपमा परिवर्तन गरौँ। हामीले सँगै देखेका सपनालाई साकार बनाएर विपनामा रूपान्तरण गरौँ। ए आत्मीय साथी, माली बन्नका लागि तिमी राजी छौ भन्नेमा म विश्वस्त छु। बिस्तारै बुझ्दैछु म, प्रेमको मेरुदण्ड नै विश्वास रहेछ। ए मेरो मधुशाला, मदिरा भन्दा पनि कडा हुँदो रहेछ यो मायाको मात।
मदिरा त पिउन छाडेपछि मात उत्रदो रहेछ, तर प्रेमले एकपटक मातेपछि बारम्बार बल्झँदो रहेछ। प्रिय मान्छे, थाहा छैन किन मैले तिमीलाई किन प्रिय भनेर सम्बोधन गरेँ। मलाई अझै पनि लाग्दैन तिमीले मलाई यो शब्द उच्चारण गर्ने अधिकार दिएका छौ भनेर, तर मनले मानेन, तिमीलाई प्रिय भनेर सम्बोधन गरेँ। गल्ती भए आफ्नै ठानेर माफी गरिदिनु। म जे जस्तो अवस्थामा छु त्यसले तिमीलाई त खासै फरक पर्दैन, तर भगवानसँग प्रार्थना गर्छु तिमी जहाँ जसरी रहेको छौ खुसी साथ रहनु, त्यसैमा मलाई खुसी मिल्नेछ। आजभन्दा 4 वर्ष अघि मैले तिमीलाई स्कुलमा देखेँ पहिलो पटक। ख्याउटे शरीर, लाम्चो अनि कालो कालो अनुहारको देब्रेपट्टि गालामा ठूलो एउटा खत। तिमी सानैदेखि अरूभन्दा बिल्कुल फरक स्वभावका थियौ। कम बोल्ने, लजालु स्वभावको अनि एकान्त मात्रै रुचाउने मान्छे। एक दिन विद्यालयको प्राङ्गणमा केही साथीहरू बाक्लो झुन्ड बनाएर बसिरहेका थिए। त्यसको बीचमा तिमी पनि थियौ। तिमी साहित्यमा बडो रुचि राख्दो रहेछौ। तिम्रो कविता सुन्नका लागि साथीहरू तछाड मछाड गर्दै तिम्रो वरिपरि गएर बस्दा रहेछन्। एक दिन मैले पनि तिम्रो कविता सुन्ने मौका पाएँ। आहा, तिमी भित्र लुकेर रहेको प्रतिभाले मेरो मन फुरुङ्ग बनायो। पहिलोपल्ट त विश्वासै लागेन, तर विश्वास नगर्न मनले मानेन। तिमीले त याद गरेनौ होला। हरेक दिन जस्तो तिमीले सुनाउने रचनाहरू भ्याएसम्म म कापीमा टिपेर राख्थेँ। लेख्दै जाँदा बीचबीचमा केही हरफहरू सधैँ जसो छुट्दथ्यो। मैले जतिसुकै कर गर्दा पनि तिमीले ती छुटेका हरफहरू कहिले सुनाएनौ, बरु भोलि भोलि भन्दै टार्यौ र त्यो तिम्रो लागि भोलि कहिल्यै आएन। ती आधा कविताहरू अझै पनि मसँग सुरक्षित छन्। फुर्सदमा तिम्रा कविताका हरफहरू केलाउँदै पढ्ने गर्थे। तिम्रो कवितामा हराउनु बिस्तारै मेरो दैनिकी जस्तै भएको थियो। तिम्रा कविता मार्फत म झनै तिमीसँग नजिकिएँ। तिम्रा हरेक क्रियाकलाप मलाई मन पर्न थाल्यो। वास्तवमा तिमी राम्रो त थिएनौ। थाहा छैन कसरी तिम्रो अनुहारको खत पनि सुहाए जस्तो देख्न थाले। तिमी बाहिर जस्तो सुकै देखिए तापनि तिमी भित्र लुकेर रहेको सुन्दरता खुबै मन पर्यो। कतिपय कुरा नभनेर नै कति मिठा हुँदा रहेछन्। बिस्तारै स्कुल आउँदा जाँदा म सँगै हिँड्न थाल्यौँ। मलाई तिमीसँगै हिँड्न खुब मन पर्थ्यो। म मेरो हातमा तिम्रो नामको पहिलो अक्षरसँग मेरो नाम जोडेर लेखी तिमीलाई देखाउँथेँ। तिमी रिसले रातो हुन्थ्यौ अनि तुरन्तै मेरो हातमा खोपिएको नाम मेटाइदिन्थ्यौ। मलाई तिमी रिसाएको हेर्न खुब रहर लाग्थ्यो। म बार बार तिमीलाई सताइरहन्थेँ। नजानेर नै म तिमीलाई प्रेम गर्थेँ, तर भन्ने आँट आएको थिएन। बिस्तारै दिनहरू बित्दै जाँदा हामी बीचको दूरीको खाडल झन् गहिरिँदै गयो। सदासँगै हिँड्ने, बोल्ने, नजिकै नै मान्छे एक्कासी टाढा हुन खोज्दा मन भारी हुन्थ्यो। मैले गरेका प्रश्नहरू तिमीले कहिले चित्त बुझ्दो गरी जवाफ दिएनौ, बरु प्रत्युत्तरमा मबाट टाढा जाऊ भन्दै घृणित व्यवहार देखाउन थाल्यौ। एक्कासी तिमीमा देखिएको परिवर्तनले मलाई झनै नाजुक बनायो। सानैदेखि तिमीसँगै हिँडेको त्यो बाटो मलाई एक्लै हिँड्ने साहस पनि भएन। त्यसपछि स्कुल जान मन लागेन। सुरु सुरुमा बिरामी छु भन्दै ढाँटेर घरमा बसिरहेँ। आमा बेला बेलामा मलाई भावुक हुँदै सम्झाउनुहुन्थ्यो। विगत केही समयदेखि उहाँले मलाई केही कुरा भन्न खोजिरहनु भएको थियो। एक दिन म घरमा एक्लै भएको मौका पारी आमाले मलाई हप्काउँदै भन्नुभयो, दलितको कोखमा जन्म लिएर बाहुनको छोरालाई ताक्छेस्? तँलाई थाहा छ त को होस् भनेर? आइन्दा बाहुनको सङ्गत नगर, नत्र गाउँबाटै निकाल्देलान्। यी सबै कुरा भनिसक्दा आमाका आँखा रसाए। उहाँको अनुहारमा अचानक त्रासका रेखाहरू एकपछि अर्को गरी दौडिँदै थिए। शरीर अचानक बरफ जस्तै चिसो भएझैँ भयो। तिमी पटक पटक मेरो स्मृतिमा आएर वरिपरि घुमिरह्यौ अनि दलित शब्दले मलाई गहिरो गरी हिर्कायो। जातीयताको घाउ कहिले नमेटिने गरी खत बनेर बस्यो मेरो मनमा। तिम्रो गालामा खत हेरेर तिमीलाई चोट लागेको कुरा मान्छेहरूले सजिलै देख्न सक्छन्, तर खै कसले देख्छ मेरो मनमा तिमीले बनाइदिएको घाउ, जुन लाख कोसिस गर्दा पनि कहिले मेटिएन। साहस गरेर एकपटक तिमीलाई नै देखाएँ। पितृसत्तात्मक सोचमा पिल्सिएको समाजको एउटा पात्र अनि जातीय खोल ओढ्ने पुर्खाको सन्तान तिमी त्यसबाट कसरी अछुतो हुन सक्थ्यौ र? तिमीले त्यसमा झन् नुनचुक लगाएर छाडिदियौ। तिम्रा मसँग भएका तिम्रा कविता जस्तै तिमी पनि आधा रहेछौ। जातीयताको भुइँ चढेर आफूलाई सर्वोच्चको मालिक सम्झने महानताको उचाइ कहिले चुम्न सक्दैनन्। प्रिय मान्छे, तिमी हिजो पनि मेरो थिएनौ र आज पनि होइनौ। जानी नजानी गरेको पहिलो प्रेम जसरी पनि छुट्दो रहेछ। कसैलाई पाउनु मात्र होइन, पाउने आशामा बाँच्नु पनि त प्रेम हो नि। तिमी हरेक सम्बन्धको अन्तस्करणसम्म पुग्नेछौ, जुन तिम्रो लागि जरुरी पनि हुन्न। उनीहरू सम्बन्धको यति गहिराईमा पुग्छन् कि त्यहाँबाट निस्कन कुनै ठाउँ नै हुँदैन। तब तिमी सजिलैसँग निस्कन्छौ एउटा गतिलो पात्र अनि कथा लिएर र लेखिदिन्छौ एउटा प्रेम कहानी। म विगत केही समयदेखि तिम्रा कथाहरू पढिरहेको छु। आत्मिक, अनि भावनात्मक सम्बन्धलाई साहित्यमा रूपान्तरण गर्न तिमी खुब माहिर भइसकेछौ। असाँच्ची कहिले लेख्छौ हँ मलाई पात्र बनाएर तिम्रो प्रेमको पहिलो कथा? घर सुनसान छ। विनिता गएको 15 दिन बितिसक्यो। मान्छेहरू आइरहने, भेला हुने, सम्झाउने क्रम सकियो। अब सबै आफ्नो बाटो लागे। तर विवेकको बाटो त्यहीँ रोकिएको छ जहाँ विनिता अन्तिम पटक निदाएकी थिइन्। आज जति बेर भयो उनले फेरि त्यो सिरानी अँगालो हालेर हेरे। त्यो सिरानी जसमा विनिताको सुगन्ध बाँकी थियो र जसको तल एउटा पत्र थियो, सायद अन्तिम सासको ठिक अघि लेखिएको। विवेकको हात कापियो। उनले त्यो चिठी निकाले र पढ्न थाले। विनिता अन्तिमपल्ट बोलिरहेकी थिइन् कागजमा, प्रिय बुढो, जब तपाईँ यो चिठी पढिरहनुहुन्छ म यहाँ हुन्न होला, तर म जान्दछु तपाईँको मुन्टो अझै पनि मेरो सिरानीमा हुन्छ। तपाईँ अझै भान्सामा 2 गिलास चिया बनाउनुहुन्छ होला। तपाईँ अझै ढोका खोल्दा मलाई खोज्नुहुन्छ होला। तर अब म यी सबै ठाउँमा छैन। मलाई थाहा थियो बुढो, मलाई क्यान्सर लागेको छ र त्यो पनि अन्तिम चरणमा पुगेको। तपाईँले केही नभने पनि तपाईँको आँखाले राति उठेर लुकेर रोएको आवाजले सबै बताउँदथ्यो। तपाईँले मेरा लागि कति कुराहरू गुमाउनु भयो। दुःख गरेर जोडेका गहना, जमिन सबै बेचिदिनु भयो। तर म त यहाँबाट केही लिएर जान सकिनँ नि। बरु तपाईँको माया, त्यसलाई च्यापेर जान लागेकी छु। जीवनका यी 15 वर्ष तपाईँको अँगालोमा बिताएँ, तर पनि म सधैँ तपाईँको काँधमा टेकेर हाँसेकी। आज जब म टाढा जान लागेको छु, तपाईँको काँधमा अन्तिमचोटि बोकाएर बिदा हुन मन लागिरहेको छ। तर यो शरीरले साथ दिइरहेको छैन। तपाईँले मलाई सानो सानो कुरामा पनि रुन्छे भन्नुहुन्थ्यो नि, तर आज म सास रोकिन लागे पनि रोएकी छैन नि बुढो। मेरा कारण तपाईँको आँसु खसेको देखेर म कमजोर हुन चाहन्न। तपाईँ बलियो बन्नुहोस् है। छोराछोरी साना छन्, उनीहरूलाई मम्मी स्वर्ग गइन् भनेर भन्नु र कहिलेकाहीँ छाया झैँ ताराहरू भएर हेरेर साथ दिनेछु भनेर सम्झाउनु। तपाईँलाई मलाई बिर्सन गाह्रो हुनेछ, थाहा छ। तपाईँ बिहान मेरो विवेक भन्ने आवाज खोज्नुहुन्छ, तर अब त्यो आवाज तपाईँले सुन्न पाउनुहुने छैन। हृदयभित्र मात्रै गुन्जिरहनेछ। म अब जान लागेको छु, तर एकपटक तपाईँको छातीमा टाउको राखेर धड्कन सुन्न मन छ। सास रोकिनु अघि तपाईँको हात समाएर निदाउनु मन छ। जिन्दगीसँगै बाँच्यौँ, मृत्यु पनि तपाईँको न्यानो स्पर्शमै अँगाल्न चाहन्छु। अब तपाईँ रिसाउनु हुँदैन है, किनभने तपाईँलाई मनाउन तपाईँकी श्रीमती अब आउने छैन। अब अल्छी नगर्नु, किनभने तपाईँको श्रीमती घन्टौँ पर्खेर खाना ल्याउने छैन। अब आँसु थाम्न सक्नुपर्छ, किनभने तपाईँलाई समाउने हात छैन। अब धेरै माया दिनुभयो, धेरै स्नेह बाँड्नुभयो। माया कहिले नसकिने रहेछ बुढो। म त आकाशको जुन बने तपाईँको झ्यालबाट हेरिरहनेछु, तपाईँ रोएर होइन मुस्कुराएर बाँचेको देख्नलाई। जबसम्म तपाईँ सास फेरिरहनुहुन्छ म तपाईँभित्रै बाँचिरहनेछु र कहिले एक्लो महसुस गर्नुहुन्छ चिठी खोल्नुहोस्, म त्यहीँ हुनेछु। तपाईँकी विनिता। विवेकको हातबाट पत्र बिस्तारै ओर्लियो, तर मुटुको भारी झनै च्यापियो। उनले चिठी छातीमा च्यापेर रोए। उनले चिठी छातीमा टाँसेर रोए। विनिता निदाएको ओछ्यानमा टुलो टुलो हेर्दै भन्यो, किन यस्तो चुपचाप गयो? एकपटक भने कि भए नि हुन्थ्यो नि बुढो, म जान लागे भनेर। त्यो रात विवेक निदाएनन्। चिठी च्यापेर आँखा चिम्म गरे। उनी आज फेरि विनिताको छातीमा टाँसिएर रोए जस्तो लागिरहेको थियो।